फेरि मिल्यो होइन, त्यो चाहिँ रमाइलो छ एकदमै। उनीहरूको साथीहरूको भूमिकाहरू चाहिँ राम्रो छ।
झरना थापालाई के भन्थ्यो कि पुरानो धारको मान्छे उसले के गर्ला भनेर, तर अहिले जति पनि नयाँ निर्देशकहरू आउनु भएको छ उहाँहरूलाई चाहिँ झरना थापाले नराम्रो झापड हानिदिनु भएको छ।
आफू त सानो मान्छे, सानो सोच, लभ गरिन्छ।
मलाई त्यही याद आएको थियो, एकदमै त्यही याद आएको थियो।
कुन केटी मनपर्छ तपाईँलाई?
कुन चाहिँ केटी राम्रो हो?
त एक त स्टोरी डिफ्रेन्ट थियो, अनि फर्स्ट मुभीमा म एकदमै बोल्ड क्यारेक्टर थियो। अब भनौँ बाल नदिने कसैको, आफूलाई जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही बोल्ने। अनि यो सेकेन्डमा चाहिँ मेरो क्यारेक्टर एकदमै सफ्ट स्पोकन छ। अनि अब दादाले यस्तो गर्नुहुन्न है, हस्।
यता हस्पिटल जाँदा एकदम राम्रो छ यो चलचित्र, व्यावसायिक हिसाबले पनि राम्रो छ, मेकिङ पनि राम्रो छ यसको।
अब के होला कस्तो होला, अब मेरो खासै त अब सुरु सुरुमा मलाई एक्टिङ गर्न आउँदैन थियो नि त, तर त्यही भएर पनि अलिक एकदमै डर चाहिँ थियो, के हुन्छ कस्तो हुन्छ, हाम्रो दर्शकहरूले मन पराउँछ कि मन पराउँदैन भनेर। तर सबैले मन पराउनु भयो, त्यसको लागि धेरै खुसी छु।
PNP Media for unlimited entertainment and news.
आज भाद्र 16 गतेबाट प्रदर्शनमा आएको चलचित्र ए मेरो हजुर 2 को हिजो राजधानीको कुमारी हलमा भव्य प्रिमियर सो सम्पन्न भएको थियो। चलचित्र ए मेरो हजुर 2 हेरिसकेपछि विभिन्न कलाकारहरूले आ-आफ्नो प्रतिक्रिया यसरी दिएका थिए।
कहाँ हो? किन निस्किया छैन तिमीहरू?
एकदमै राम्रो
निस्किया छैन तिमीहरू?
मैले भने हेरेपछि मलाई पनि असर फेरि लभ स्टोरी
निस्कि छिटो, छिटो निस्कि भने यहाँ सबै गइसक्यो।
एज घटाउनु
हेर्न पाइन्छ अब।
मलाई त हेरिरहनु भएको छ
अब
असाध्यै राम्रो भएको छ, मैले बयान गरेर सक्दै सक्दिनँ, एकदमै राम्रो।
दी कस्तो लाग्यो? दी कस्तो लाग्यो तपाईँलाई?
मलाई एकदमै राम्रो एक्टर हुनुहुन्थ्यो, त्यति नै राम्रो डाइरेक्टर।
कति पोइन्ट दिनुहुन्छ?
म त 10मा 10 नै दिन्छु, किनकि यत्रो बेर भयो नि त होइन, 2 घन्टाको फिल्म हुन्छ प्रायः जसो। काहीँ पनि बोरिङ छैन, काहीँ यस्तो त्यो निर्देशकीय क्षमता यति राम्रो छ, यति राम्रोसँग बाँधेर लानु भएको छ। अनि उहाँ सलोनको एक्टिङ एकदमै मन पऱ्यो होइन, साम्राज्ञीको पहिलोचोटि हेरेँ मैले पनि, उसको पनि राम्रो लाग्यो। नयाँ एक्टर
सलिन मानबान,
उसले पनि राम्रो गरेको छ। जति पनि आर्टिस्टहरू छ त्यहाँभित्र, जस्तो यिनीहरूको ग्रुप साथीहरू सबैको राम्रो छ, एभ्री कोणबाट राम्रो छ।
Thank you.
So much.
विशेष सलुनको एक्टिङ, उसको काम एकदमै पर्फेक्ट छ। अनि नयाँ ऊ भाइ हिरो उहाँ एकदम राम्रो देख्नु भएको छ, एकदम राम्रो काम गर्नु भएको छ। साम्राज्ञीको यसै राम्रो छ। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ झर्ना दिदीले यत्रो वर्षको एक्सपिरियन्स एकदमै भव्य र सबै हिसाबले यसमा डाइरेक्सन गर्नुभएको छ। आशा छ हामीलाई मन परेको फिल्म भोलि दर्शकलाई चाहिँ बम्परै मन पराउनुहुन्छ र भोलिको दिन बम्पर आएको छ। मलाई एकदमै मन पऱ्यो। आफू त सानो मान्छे, सानो सोच, लभ गरिन्छ, फुल देख्छु। Thank you.
एकदमै राम्रो लाग्यो। अब जे होस् रमाइलो लाग्यो। मैले पनि आज कम्प्लिट एउटा टोटल मुभी आज नै हेरेको। त्यो सबैजनाले राम्रो एउटा राम्रो गरेको छ भन्नुभयो, म आफैलाई पनि एकदम राम्रो लाग्यो।
ड्याडीलाई चाहिँ कस्तो लाग्यो?
मलाई के लाग्यो भन्दा नि यसमा सलोनले कस्तो गर्यो, सलिनले कस्तो गर्यो, साम्राज्ञीले कस्तो गर्यो भन्दा नि, जस्तो म स्पेसली बधाई दिन चाहन्छु झर्ना थापालाई, किनभने झर्ना थापा भन्दा साथ हाम्रो चलचित्रको दर्शकले होइन, हाम्रो चलचित्र कर्मीहरू धेरै साथीले चाहिँ झर्ना थापालाई के भन्थ्यो कि पुरानो धारको मान्छे, उसले के गर्ला भनेर। तर अहिले जति पनि नयाँ निर्देशकहरू आउनु भएको छ उहाँहरूलाई चाहिँ झर्ना थापाले नराम्रो झापड हानिदिनु भएको छ। त्यसले गर्दा अहिलेका धेरै निर्देशकहरू म नयाँ नयाँ धारको भन्नुहुन्छ, तपाईँहरू सबै झर्ना थापासँग चाहिँ बचेर बस्नुहोस् भन्न चाहन्छु। त्यति राम्रो झर्ना थापाले काम गर्नुभएको छ।
सलनको चाहिँ कस्तो लाग्यो? सलन त्यहाँ केटी पनि बनेको थियो होइन, कस्तो लाग्यो त्यो सबै? कतिको
सलन केटीभन्दा यति राम्रो लाग्यो कि कता कता छोरा छोडेर चाहिँ लभ गरौँ गरौँ जस्तो पो लाग्यो हेर्दा चाहिँ मलाई चाहिँ।
के भन्नुहुन्छ सलन यसमा?
होइन, जस अब सबैजनाले इन्जोय गरिदिनु भयो, ड्याडीले पनि इन्जोय गरिदिनु भएको छ, राम्रो लाग्यो। मलाई चाहिँ त्यो केटी बनेको पार्टमा मलाई चाहिँ म आफू नै मेरो बहिनी जस्तो देखेँ कि मैले। फोटो चाहिँ ठिकै मिल्छ।
तर स्पेसली झर्ना थापाजीले चाहिँ अत्यन्त राम्रो बनाउनु भएको छ, यही भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु झर्ना थापालाई पनि भन्न चाहन्छु।
एकदम राम्रो छ। सलन दाई, सलनको फेस मन परेको हो करिश्मालाई? एकदम। सलनको
दुईजना सँगै रोइरहेको।
एकदमै एन्टरटेनिङ। हामी रोयौँ पनि, हामी एकदम हाँस्यौँ पनि होइन, एकदमै एन्टरटेनिङ मुभी। Thumbs up. एकदमै एकदमै।
मैले पनि सोचेभन्दा राम्रो भयो, किनभने होइन त्यो रमाइलो हुन्छ नि, ला अब यहाँ आएर चाहिँ सिन्छु हुन्छ, फेरि अब फेरि मिल्यो होइन, त्यो चाहिँ रमाइलो छ एकदमै। फ्रेन्डसिप उनीहरूको साथीहरूको भूमिकाहरू चाहिँ राम्रो छ। उसको फ्रेन्ड छ सुमनको अनि सलिन।
पल पनि केटी बनेको भएर सलनको धेरै मन पऱ्यो कि?
मलाई त्यही याद आएको थियो, एकदमै त्यही याद आएको थियो। सँगै पनि कुन चाहिँ केटी राम्रो हो?
केटी मन पर्छ तपाईँलाई?
दुइटै केटी।
कुन चाहिँ केटी राम्रो? कुन चाहिँ केटी राम्रो हो?
आज सलन अलिक विशेष राम्रो देखाएको थियो, अलिक धेरै मेकअप भएर।
Thank you.
एकदमै सबैलाई भन्न चाहन्छु, आइदिनुहोस्, राम्रो नेपाली
एकदम इमोसनल बनाउने छ, लगभग एउटा कम्प्लिट प्याकेज छ, कमेडी छ, इमोसन्स छ। लगभग मलाई चाहिँ अब एकदम पर्सनली एकदम सेटिस्फाइड छु।
टिनेजर पिक्चर अहिलेको लागि स्पेसल।
गोपाल दाइलाई कथा के मन पर्यो?
कथा एकदमै अहिलेको जुन लभ स्टोरी र अब चाहिँ सामग्री यसले फिल्मसपछि अब अर्को स्टार एकदम राम्रो।
पहिलाको मम्मीलाई पहिलाको राम्रो लाग्यो कि अहिलेको राम्रो?
पछाडिको राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो। पछाडि पनि अब त्यस्तो दुःखमा यताउता हुँदा हुँदै लास्टमा गएर मिलेको देख्दा चाहिँ एकदमै सन्तुष्टि लाग्यो कि मलाई, राम्रो लाग्यो।
कस्तो एक्टिङ मन पऱ्यो?
एक्टिङ त अब हिरोइनकै राम्रै छ, तर नयाँ भएर होला हिरो चाहिँ एकदमै राम्रो लाग्यो मलाई चाहिँ। साम्राज्ञी त अब अगाडिदेखि देखिरहेको त्यसै राम्रो छ होइन, अहिले पछाडि गएर नयाँ हिरो ल्याएको उहाँलाई पनि एकदमै मन पर्यो।
सबैजना गएर
साम्राज्ञी फर्स्ट मुभी मन पऱ्यो कि?
राम्रो छ साम्राज्ञी, पहिलो पनि हेरेको थिएँ।
के कुरा मन पऱ्यो मुभीको? कस्तो लाग्यो? कस्तो लाग्यो?
गोकर्ण चाहिँ कस्तो लाग्यो तपाईँलाई?
खान्छ।
हजुर, तपाईँहरूलाई कस्तो लाग्यो?
विदेश सबै अस्ट्रेलिया त खाइसकेको छ, सिङ्गापुर खान जाँदैछ।
कस्तो लाग्यो तपाईँहरूलाई? के कुरा मन पर्यो?
हिरो र हिरोइन मन पऱ्यो मलाई चाहिँ।
पुरानो राम्रो लाग्यो कि अहिलेको नयाँ?
पुरानो अलग्गै अर्थ थियो, यो चाहिँ अहिलेको जेनेरेसनको लागि, अहिलेको जेनेरेसनको आधारमा बनाएको एउटा राम्रो फिल्म बनाएको हो। दुईजना नायक र नायिकाहरू चाहिँ एकदमै सुट र एज अ डाइरेक्टर झर्ना।
के गर्नुभयो? कसको चाहिँ एक्टिङ मन पर्यो? के कुरा मन पर्यो?
सबै मन पर्छ।
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदमै राम्रो।
के चाहिँ राम्रो लाग्यो? कस्तो लाग्यो तपाईँलाई? के कुरा मन पर्यो मुभीमा? कस्तो लाग्यो मुभी हजुरलाई? कुन चाहिँ पार्ट मन पर्यो हजुरलाई? सुदर्शन दाइलाई कस्तो लाग्यो? सबै एक्टिङै राम्रो छ त, अरू के लाग्यो?
सानो भाइको मन पऱ्यो कि?
हजुर, सबैको मन पर्यो, कसैलाई नछोड्ने, कसैलाई नछोड्ने।
सानो भाइको मन पऱ्यो कि ठुलो?
तपाईँलाई कस्तो लाग्यो?
कुनै गेस गरे जस्तो भयो कि भएन भने?
सुरुमा एकदमै डर लागेको थियो मलाई, अब के होला कस्तो होला। अब मेरो खासै त अब सुरु सुरुमा मलाई एक्टिङ गर्न आउँदैन थियो नि त, तर त्यही भएर पनि अलिक एकदमै डर चाहिँ थियो, के हुन्छ कस्तो हुन्छ, हाम्रो दर्शकहरूले मन पराउँछ कि मन पराउँदैन भनेर। तर सबैले मन पराउनु भयो, त्यसको लागि धेरै खुसी छु।
तपाईँ आफैले मुभी हेरिसकेपछि चाहिँ मैले यहाँनिर अलिकति गल्ती गरेछु अथवा होइन मैले गरेको, मैले यति सोचेको थिइनँ राम्रो भएछ भने त्यो कस्तो रह्यो?
अलिअलि त यहाँनिर अलिकति मिलाउन सक्छु जस्तो चाहिँ फिल भएको छ मलाई।
के भन्नुहुन्छ त दर्शकहरूको लागि अब?
त्यही अब तपाईँहरूलाई मेरो सङ र ट्रेलर एकदम मन पराउनु भयो, हाम्रो धेरै माया र सपोर्ट दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब सम्राज्ञी जुन माया होइन, अब प्रेमको हुन्छ कि हुँदैन थाहा पाउनलाई भोलि हेर्न जानु भनेर आशा गर्दछु।